यदि नियमित महाधिवेशन गर्न सकेन, पार्टीले गर्न सकेन भने चाहिँ विशेष महाधिवेशनको कुरा चाहिँ पछि कुरा हो। अहिले पनि महामन्त्री द्वयले के भन्नुहुन्छ, पुसको 16बाट 19सम्म चाहिँ नियमित महाधिवेशन गरौँ भनेर चाहिँ महामन्त्री द्वयले चाहिँ पार्टीमा पेश गर्नुभएको छ। सहमहामन्त्रीले आफ्नो व्यक्तिगत रूपमा स्वास्थ्यले गर्नुभयो भनेर कार्यवाहक सभापति पूर्णबहादुर दाइले पनि भनिसक्नु भएको छ। त्यही भएर हामी अहिले के छ, नियमित महाधिवेशनको फेजमा छौँ, हामी नियमित महाधिवेशनको पक्षमा छौँ। काङ्ग्रेस छिटोभन्दा छिटो नियमित महाधिवेशन, यो काङ्ग्रेसको आन्तरिक झगडा यत्रो लम्ब्याउनु पर्ने, आज 2 महिना भइसक्यो जेनजी आन्दोलन भएको, केन्द्रीय कार्य समिति बसेको 2 महिना भइसक्यो। 2 महिना हिजो गिरिजाबाबुले 2062 सालको भदौ 1 देखि 4 गतेसम्म भएको अधिवेशनमा 2 महिनामा नेपाली काङ्ग्रेसको चाहिँ 11औं महाधिवेशन सम्पन्न गराएका थिए, गराउनु भएको थियो। आज त्यो पार्टीको नेतृत्वले आज चाहिँ तपाईँको गएर 15औं महाधिवेशन हामीले 2 महिना चाहिँ जेनजी आन्दोलनपछि त्यत्तिकै तपाईँको गएर झगडा, आन्तरिक झगडा गर्दै गएको छ। यसमा नअल्झियौँ, छिटोभन्दा छिटो पार्टीले निकास दियौँ। यदि हाम्रो नेतृत्वले निकास दिन सकेन भने भोलि ग्राउन्ड रुटका कार्यकर्ताले कहिले पनि हाम्रो नेतृत्वलाई क्षमा दिने छैनन्, हामीलाई पनि क्षमा दिने छैनन्, किन हामी पनि पार्टीको जिम्मेवार कार्यकर्ता हो। हामीले पनि हाम्रो नेतृत्वलाई त्यही भएर बारम्बार चाहिँ खबरदारी गरेका छौँ।
मिलेर काङ्ग्रेसको विशेष महाधिवेशनको कुरा, नियमित अधिवेशनको कुरा आइरहेको छ, तपाईँको यहाँ छुट्टै भेला भइरहेको छ, यो चाहिँ के को भेला हो खास?
हजुर हजुर, यो के को भेला भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको समय मङ्सिरमा थियो र पछिल्लो समय यो जेनजी आन्दोलनपछि, विशेष गरी भदौ 23 गते चाहिँ को आन्दोलनपछि देशमा ठुलो परिवर्तन भयो। 2 दिनमा राज्य सत्ता चाहिँ पल्ट्यो, होइन, सत्ता पल्टियो। जसको कारणले गर्दाखेरि हामीले चाहिँ आज के काङ्ग्रेसभित्र चाहिँ युवाहरू उठिरहेका छौँ भने काङ्ग्रेसले छिटोभन्दा छिटो आफू सुध्रिनुपर्छ। हिजो पार्टी कार्यालय आज चाहिँ खरानीमा छ, त्योभन्दा माथि देश खरानीमा छ, होइन, पार्टी सभापतिको हालत आज तपाईँको गएर अस्पतालको शय्यामा उपचार हुनुहुन्छ। यो अवस्थामा पनि काङ्ग्रेस आन्तरिक झगडामा जान भएन। काङ्ग्रेस चाहिँ एकै ठाउँमा आउनु पर्यो। काङ्ग्रेसको चाहिँ होला महामन्त्री द्वयलाई सभापति बन्नुपर्ने होला वा अर्को मान्छे सभापति बन्नुपर्ने होला, त्यो फरक विषय हो, व्यक्ति फरक विषय हो, तर संस्था रहनु पर्यो। व्यक्तिगत मुद्दा भन्दा पनि पार्टीगत मुद्दामा लाग्नु पर्यो। पार्टीले चाहिँ
त्यो संस्था रहनको लागि, काङ्ग्रेस रहनको लागि चाहिँ के हुनुपर्छ?
काङ्ग्रेस रहनलाई के गर्नुपर्छ भने सुदृढीकरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ। एउटै व्यक्ति पचासौँ वर्ष चलाउँदै गर्दा आज पार्टीभित्रको वितृष्णा, यो आज जेनजी आन्दोलनहरूको चाहिँ उदय भनेको हाम्रो कारणले गर्दा हो, हाम्रो नेतृत्वको कारणले गर्दा हो। त्यो एउटै नेतृत्व चाहिँ जाम भएर बस्ने, त्यो नेतृत्व चाहिँ ट्रान्सफर नगर्ने, म यो पार्टीमा चाहिँ मभन्दा अरू को छ र भन्ने चाहिँ रहिरहने, समानुपातिक कोटाबाट चाहिँ माननीय बन्ने, त्यसमा मन्त्री बन्ने र देश चलाउने, पार्टी चलाउने, अहम गर्ने, घमण्ड गर्ने, गुन्डागर्दी गर्ने, त्यो पाराले आज काङ्ग्रेस बिग्रेको कारण यो हो। हामीले खोजिरहेको के हो भने काङ्ग्रेस नियमित महाधिवेशन जानु पर्यो। नियमित महाधिवेशनको समय भयो, अहिलेको तपाईँको 15औं महाधिवेशन गर्ने समय भयो। यसबाट चाहिँ महामन्त्री द्वय पनि नभागौँ, पार्टीको चाहिँ संस्थापन पक्ष भनेर पनि नभागौँ, सबै एकै ठाउँमा आउँ, पार्टीको आन्तरिक झगडालाई चाहिँ बाहिर नलैजाऊँ भन्ने चाहिँ हाम्रो माग र आह्वान पनि हो।
त्यत्रो 54-55% महाधिवेशन प्रतिनिधिले चाहिँ विशेष महाधिवेशनको आह्वान गरेका छन्, माग गरेका छन्।
हजुर हजुर,
तपाईँ चाहिँ नियमित महाधिवेशनको कुरा गर्नुहुन्छ, यसमा चाहिँ यो कुरा चाहिँ कसरी हुन्छ?
हो हो, तपाईँ यस्तो छ, महाधिवेशन प्रतिनिधिहरूले के गर्नुभयो, विशेष महाधिवेशनको थ्रुबाट चाहिँ नियमित महाधिवेशन गर्नुपर्छ कि भनेर उहाँहरूको चाहिँ माग अगाडि बढाउनु भयो। तर विशेष महाधिवेशन हुँदै गर्दाखेरि के हुने भयो भने विशेष महाधिवेशनले व्यक्ति जन्माउँछ, तलदेखि माथिसम्म ग्राउन्ड रुटदेखि काङ्ग्रेसको चाहिँ जगदेखि माथि केन्द्रसम्म 7वटा तहको निर्वाचन हुन्छ। त्यो 7वटा तहको निर्वाचनबाट नेतृत्व हस्तान्तरण हुँदैन, नयाँ नेतृत्व आउँदैन। माथि व्यक्ति सभापति नयाँ परिवर्तन होला, महामन्त्री नयाँ परिवर्तन होला, तल वडा सभापतिदेखि नगरको सभापतिदेखि प्रदेशको सभापतिदेखि क्षेत्रीय सभापतिदेखि जिल्लादेखि प्रदेशसम्म नयाँ नेतृत्व हस्तान्तरण गरियो भने, फ्रेस अनुहारहरू आयो भने, जस्तै जेनजीहरूको मुद्दा आइरहेको छ अहिले
तपाईँले के भनिराख्नु भएको छ? माथि नेतृत्व, केन्द्रमा नेतृत्व परिवर्तन भयो भने स्वतः वडामा, प्रदेशमा, पालिकामा त्यसपछि हुने हो।
त्यो छैन। यदि नियमित महाधिवेशन गर्न सकेन, पार्टीले गर्न सकेन भने चाहिँ विशेष महाधिवेशनको कुरा चाहिँ पछि कुरा हो। अहिले पनि महामन्त्री द्वयले के भन्नुहुन्छ, पुसको 16बाट 19सम्म चाहिँ नियमित महाधिवेशन गरौँ भनेर चाहिँ महामन्त्री द्वयले चाहिँ पार्टीमा पेश गर्नुभएको छ। सहमहामन्त्रीले आफ्नो व्यक्तिगत रूपमा स्वास्थ्यले गर्नुभयो भनेर कार्यवाहक सभापति पूर्णबहादुर दाइले पनि भनिसक्नु भएको छ। त्यही भएर हामी अहिले के छ, नियमित महाधिवेशनको फेजमा छौँ, हामी नियमित महाधिवेशनको पक्षमा छौँ। काङ्ग्रेस छिटोभन्दा छिटो नियमित महाधिवेशन, यो काङ्ग्रेसको आन्तरिक झगडा यत्रो लम्ब्याउनु पर्ने, आज 2 महिना भइसक्यो जेनजी आन्दोलन भएको, केन्द्रीय कार्य समिति बसेको 2 महिना भइसक्यो। 2 महिना हिजो गिरिजाबाबुले 2062 सालको भदौ 1 देखि 4 गतेसम्म भएको अधिवेशनमा 2 महिनामा नेपाली काङ्ग्रेसको चाहिँ 11औं महाधिवेशन सम्पन्न गराएका थिए, गराउनु भएको थियो। आज त्यो पार्टीको नेतृत्वले आज चाहिँ तपाईँको गएर 15औं महाधिवेशन हामीले 2 महिना चाहिँ जेनजी आन्दोलनपछि त्यत्तिकै तपाईँको गएर झगडा, आन्तरिक झगडा गर्दै गएको छ। यसमा नअल्झियौँ, छिटोभन्दा छिटो पार्टीले निकास दियौँ। यदि हाम्रो नेतृत्वले निकास दिन सकेन भने भोलि ग्राउन्ड रुटका कार्यकर्ताले कहिले पनि हाम्रो नेतृत्वलाई क्षमा दिने छैनन्, हामीलाई पनि क्षमा दिने छैनन्, किन हामी पनि पार्टीको जिम्मेवार कार्यकर्ता हो। हामीले पनि हाम्रो नेतृत्वलाई त्यही भएर बारम्बार चाहिँ खबरदारी गरेका छौँ।
मिलेर जाउँ भन्दै हुनुहुन्छ, पार्टीका छुट्टै भेलाहरू बसिरहेका छन्, तपाईँको भेला यहाँ बसिरहेको छ महाधिवेशन प्रतिनिधि भनेर चाहिँ अस्ति थापा गाउँपालिकामा, त्यस्तै छुट्टा छुट्टै संस्थापन पक्ष र भित्र पक्षका यसरी मिल्न सम्भव छ, सकिन्छ?
हो हो हो, हजुर, हजुर, यसो छ, काङ्ग्रेस पार्टीको सबैभन्दा राम्रो भनेको आन्तरिक लोकतन्त्र हो। आन्तरिक लोकतन्त्रमा डेमोक्रेसीमा एक आपसमा विरोध गर्न पाइन्छ, एक आपसमा भेला राख्न पाइन्छ, दबाब दिन पाइन्छ। त्यो काङ्ग्रेसको सुन्दर पक्ष नै हो। हामी आज काङ्ग्रेसी भएको कारण पनि त्यो हो, होइन? हो, यो हुँदै गर्दाखेरि के भने नेतृत्व चाहिँ चेन्ज हुनु पर्यो। उहाँहरूको माग पनि एउटै हो, हाम्रो माग पनि एउटै हो। दुइटैको माग के हो, विशेष त्यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको माग के हो भने विशेष महाधिवेशन गरौँ भन्न खोजेको चाहिँ नियमित महाधिवेशन नगर्ने जस्तो देखिसकेपछि चाहिँ उहाँहरूले माग गर्नुभएको। तर हाम्रो चाहिँ पार्टीको तलका ग्राउन्डका कार्यकर्ताले के खोजेका छन् भने विशेष महाधिवेशनभन्दा पनि नियमित महाधिवेशनको आवश्यकता हो। नियमित महाधिवेशनमा जानुपर्छ, छिटोभन्दा छिटो चाहिँ पार्टी चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ काङ्ग्रेसको माग।
जसरी हिजो मात्रै महामन्त्री गगन थापाको एउटा भिडियो सन्देश आयो, तपाईँले पनि हेर्नुभयो।
हजुर
उहाँको एउटै आह्वान थियो नेता कार्यकर्तालाई, अर्थात् सबै नेपालीलाई उहाँले आह्वान गर्नुभएको थियो, दबाब दिउँ नयाँ नेतृत्व सिर्जनाका लागि, नयाँ अनुहार आउनुपर्छ, नयाँ सोचका साथ आउनुपर्छ भनेर उहाँले आह्वान गर्नुभएको छ।
हजुर,
पार्टीभित्र मात्रै होइन, बाहिर जतिले हेरिराख्नु भएको छ सबैलाई आह्वान गर्नुभएको थियो।
हो।
त्यसलाई चाहिँ कसरी लिनुभएको?
यसो छ, महामन्त्री द्वयले पार्टीको चाहिँ बाहिर प्रेसभन्दा पनि पार्टी बैठकमा आफ्नो कुरा राख्ने हो, पार्टी बैठकमा आफ्नो गहन रूपमा चाहिँ छलफल गर्ने हो। होला महामन्त्रीले चाहिँ पार्टी बैठकमा राख्न सक्नु भएन होला, केही प्राविधिक गडबडी होला वा कमजोरीको कारणले बाहिर राख्नु होला, त्यो पनि राम्रो पक्ष हो। उहाँले पनि के भन्नुभएको छ भने नियमित महाधिवेशन जाउँ, पार्टी रूपान्तरण गरौँ, पार्टीमा चाहिँ नयाँ नेतृत्व ल्याउँ, खिया लाएर जाम लागेर नराखौँ, पार्टीमा चाहिँ म पनि के भन्छ 55 वर्षपछि नेतृत्व चेन्ज गर्छु। उहाँको पनि कुरा राम्रो छ, उहाँलाई हामी पार्टी महामन्त्रीलाई हामी नराम्रो भन्न चाहन्नौँ। अन्य नेतागणहरूले पनि जस्तै अलिक कुरा के आइरहेछ भने वैशाखमा महाधिवेशन गर्नुपर्छ भन्ने कुराहरू आइछ, नियमित महाधिवेशन, त्यो कहिले पनि काङ्ग्रेस क्षमा हुन सक्दैन। हामी निर्वाचन अगाडि फागुन 21 गते निर्वाचन तोकिएको छ, त्यो निर्वाचनमा हामी जान्छौँ, जान पनि पर्छ। डेमोक्रेटिक पार्टी हो, निर्वाचनदेखि डराउने कुरा आउँदैन र काङ्ग्रेस कसैसँग एलायन्स गर्दैन, काङ्ग्रेस आफ्नो ठाउँमा जान्छ। तर हामीले खोजेको के हो भने होला अहिले नियमित महाधिवेशन गर्दै गर्दाखेरि थोरै आन्तरिक खटबड होला, तर आन्तरिक खटबड भन्दा किन हामीले नयाँ पुस्तालाई आफ्नोतिर तान्नु छ। अहिले बनेका 1 लाख र अहिले 1 लाख चाहिँ तपाईँको नयाँ भर्खरै बनेका चाहिँ अल्फा जेनेरेसनको लागि चाहिँ जेनजीहरूले अहिले चाहिँ मतदार नावलीमा आफ्नो नाम लेखाएका छन्, अझै लेख्नु बाँकी छ वा हिजो भएका नेतृत्व पनि हामीले त तान्नुपर्ने छ। राष्ट्रमा भएका साथीहरू, बालनतिर नजिक भएका साथीहरू, तिनीहरूलाई काङ्ग्रेसमा ठाउँ दिनु छ, काङ्ग्रेस पनि राम्रो पार्टी बनाएर ल्याउनु छ। त्यसका लागि पनि नियमित महाधिवेशन हुनुपर्छ। महामन्त्री होला वा पार्टीको अन्य नेताहरू होला, सबैको माग चाहिँ चाँडोभन्दा चाँडो अन्तिममा के आउनेछ भने नियमित महाधिवेशनमा काङ्ग्रेस अगाडि जान्छ। विशेष महाधिवेशन जाँदाखेरि व्यक्ति परिवर्तन हुन्छ, सम्पूर्ण समग्र पार्टीको चाहिँ तल्लोदेखि माथिल्लो निकायसम्म परिवर्तन हुन भन्न चाहन्छु।
अन्य नेताहरूको तुलनामा गगन थापा जसरी बाहिर देखिराख्नु भएको छ नेतृत्वका हिसाबले, म चाहिँ सभापति बन्छु, सभापति बनेर देशको नेतृत्व गर्छु भनेर जसरी भनिराख्नु भएको छ, उहाँमा सम्भावना के देख्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, महामन्त्रीहरूले पार्टी सभापति बन्छु भनेर मैले पनि पार्टी सभापति बन्छु भनेर पाउँछु, जसले नै पाउँछ। महामन्त्रीलाई पत्याएका हुन्, हिजो महामन्त्रीले पत्याएर त्यत्रो ठुलो मत 3500 मत बढी दिएर चाहिँ महामन्त्रीले जितेका हुन्। पार्टी सभापति को बन्ने भन्ने कुरा पछि कुरा हो। अहिले काङ्ग्रेसलाई के चाहिएको छ भने नेतृत्व हस्तान्तरण चाहिएको छ, छिटोभन्दा छिटो अधिवेशन चाहिएको छ। भोलि नियमित महाधिवेशन भयो भने कोलाई सभापति बनाउने कुरा पछि हामीले भनौँला। अहिले चाहिँ के छ भनेपछि पार्टीलाई मिलाउने, पार्टीलाई यो अवस्थामा चाहिँ जस्तै आज जेनजीहरूले के गरे, जेनजीहरूले नेतृत्व चाहिँ युवा हुनुपर्छ भने, तर प्रधानमन्त्रीको 72-73 वर्षको बनाएको छ होइन। त्यही भएर अहिले चाहिँ व्यक्तिभन्दा पनि हामीलाई के चाहिएको छ, पार्टी सुदृढीकरण चाहिएको छ, पार्टी चाहिँ नियमित महाधिवेशन जानुपर्छ, अरू कुरा चाहिँ पछि हुन्छ जस्तो लाग्छ।
धारा